हेलो मित्रहरू, आज चाहिँ म यहाँ फेरि बारीमा निस्केको छु। आज चाहिँ म बारी खनेर म भ्याएँ भने भरै मल पनि लगाएर देखाउने छु। हिजो जुन मैले मल कसरी लगाउनु पर्छ भनेर देखाएको थिएँ र यदि सानो बारी छ, यदि ठुलो बारी हुनु हो भने त झन् एकदमै राम्रो रमाइलो हुन्थ्यो खेती किसान गर्नुलाई। तर अब त्यति ठुलो बारी छैन, सानो हो। यदि मलाई सबैले साथ दिनु हो र यदि सबै मिलेर चाहिँ काम गर्नु हो भने चाहिँ, मलाई साथ दिने हुनु हो भने चाहिँ म ठुलो बारी किन्ने मेरो सोचाइ चाहिँ थियो। यहाँ अमेरिकामा एकदमै ठुलो ठुलो बारीहरू किन्नु पनि सकिन्छ। धेरै मान्छेहरूले चाहिँ धेरै ठुल्ठुलो बारीहरू किनेको छ, तर मैले चाहिँ त्यति ठुलो बारी किनेको छुइनँ। यदि खेती अब उमेर गइसकी गयो, यदि नभए चाहिँ म एकदमै ठुलो बारी किनेर पनि खेती गर्ने विचार चाहिँ थियो। खै के गर्नु, अब बुढो भइयो, म त धेरै बुढो भइसकेको हो, तर पनि जे होस् जोस जाँगर चाहिँ अलिकति 30-35 वर्षकै जोस जाँगर त छ। यो चाहिँ म निकै बुढो भइसकेको भए पनि यो ज्ञानोडर्मा र यो यासागोम्बाको एनर्जी अहिले पनि एकदमै छ। यो यासागोम्बा र ज्ञानोडर्मा भनेको के हो भन्ने म अहिले मित्रहरूलाई बताउने छु। अब फेरि म एकछिन यो बारी जुन साग बारी गोड्नु पर्नेछ, यो सागबारी सबै गोड्नु छ। यो जुन हिउँ परिवरी हिउँले पुरै पुरेर त्यहाँदेखि फेरि हिउँ रहेर अनि फेरि यो साग बारी चाहिँ गोडेपछि साग मजाले आउँछ। अनि यदि केही समयसम्म यो साग रहन्जेल त हामीले खानु सकिन्छ। साग यो अलिकति खाँदो खायो अनि अरू गुन्द्रुक लगाउनु पनि सकिन्छ। पोहोर पनि मेरो मिसेसले टन्नै गुन्द्रुक पनि लगाएको थियो, त्यो गुन्द्रुक अहिलेसम्म पनि खाइराखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यदि जाँगर चल्यो भने त, जाँगर चलाइयो भने सागसब्जी चाहिँ आफ्नै बारीमा लगाएर खान सकिन्छ। मैले अघि कुरो गर्दै थिएँ, यदि मलाई साथ दिने र यो गर्नुपर्छ भनेर मलाई यसो सहयोग गर्ने चाहिँ मान्छे भइदिएदेखि म चाहिँ 10-12 एकर जति चाहिँ जग्गा किन्ने मेरो विचार थियो। मैले किन्नु खोजेको पनि थिएँ, तर अब अरूले अब खेती गर्नु चाहँदैन, अब म एक्लैले त सकिँदैन, हामीहरू श्रीमान श्रीमती मात्रै भएर त गर्नु सकिँदैन। त्यसले गर्दा मैले मन मारेँ अरू बारीहरू किन्नु चाहिँ। र जे होस् अलिकति भए पनि यसो कोठे बारी, यो करेसा बारी लगाइन्छ। यो करेसा बारीको लागि हामीलाई सङ्घ संस्थाहरूले जुन एउटा संस्था छ यो करेसा बारी यसो हेर्ने, त्यो करेसा बारी हेर्नेले अलिअलि यसो फाल्टो मलहरू पनि दिइराखेको हुन्छ। हरेक पानी जमाउने ड्रमहरूदेखि लगेर विभिन्न कुरो दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि यदि हामीले थोरै थोरै भए पनि खेती गरियो भने जे होस् खानु सकिन्छ, लाउनु सकिन्छ, केही गर्नु सकिन्छ। अब यहाँ मल लगाउनु पर्छ। जुन यो अब मैले गोडेको छु यस सागबारीलाई चाहिँ जुन मैले मित्रहरूलाई हिजो देखाएको थिएँ, त्यो मल आफै घरमा बनाएको मल चाहिँ मजाले त्यो बकेटमा कुहाएर यदि लगाइयो भने चाहिँ साह्रै मजाले मौलाएर आउँछ। त्यसले गर्दा त्यो मलहरू पनि म लगाएको देखाउँछु मित्रहरूलाई। भिडियोहरू हेर्दै जानुहोस्, कसरी मल लाउनु पर्दो रहेछ भन्ने म देखाउँछु।
र म चाहिँ एकदमै किसानीकै कोखमा जन्मेकोले गर्दाखेरि, फेरि किसानीमै हुर्केकोले गर्दा, लगभग गोठाले भएर हुर्केको, खेती किसान गरेर हुर्केको मान्छे हो म। त्यसले गर्दाखेरि चाहिँ यो थोरै थोरै भए पनि बारीमा खेती नै लगाउनु मन लाग्छ। यहाँनिर धेरै धेरै मान्छेले 20-30 एकड़, 40-50 एकड़ पनि किनिराखेको छ। त्योभन्दा धेरै धेरै पनि यहाँ अमेरिकामा जति पनि जग्गा किन्नु सकिँदो रहेछ। तर अब खेती गर्ने, काम गर्ने, सहयोग गर्ने जाँगरिलो सबै साथीहरू हुनुपर्छ, परिवार हुनुपर्छ, नभए चाहिँ एक्लै गर्नु सकिँदैन। हुन त यहाँ औजारहरू विभिन्न पाउँछ, तर त्यो औजार किनेर पनि त्यसको सबै कुरो लागतहरू उठाउनु पर्यो। त्यसले गर्दाखेरि एक्लै आँट नआएर चाहिँ मैले चाहिँ नकिनेको, नभए चाहिँ मैले धेरै चाहिँ होइन, 10-12 एकड़ 15 एकड़ चाहिँ जग्गा मैले एकदमै किन्ने विचार गरेको थिएँ, तर मैले किनिनँ। र जुन हामीले जन्मेको ठाउँतिरै हुनु हो भने चाहिँ जग्गाहरू एकदमै धेरै धेरै थियो। र म जहाँ हुर्केँ, जहाँ बढेँ, त्यो हुर्केको बढेको ठाउँमा मैले केही आफूले दुःख गरेको भिडियोहरू केही बनाउनु पाइनँ। त्यति बेला क्यामेराहरू पनि थिएन त्यो ठाउँमा। त्यसले गर्दाखेरि अब यहाँ सम्पन्न एकदमै सुविधा भएको ठाउँमा त आइपुग्यो, तर त्यो पहिलाको जुन मेरो विगतको कुराहरू सम्झिन्छु। त्यसले गर्दाखेरि यदि अहिले चाहिँ हुनु हो भने म विभिन्न भिडियोहरू बनाएर चाहिँ कसरी गर्नुपर्छ भन्ने प्रकारको कुरोहरू दुःख गर्दाखेरि हुन्छ भन्ने कुरो म देखाउँथेँ। तर अब त्यस्तो ठाउँमा अहिले छैन। तर पनि जे होस्, मैले करिना राई बहिनीको भिडियो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यसरी नै यदि खेती गरेर पनि हुन्छ, काम गर्नुपर्छ, दुःख गरियो भने हुन्छ भन्ने प्रकारको एउटा सन्देशमूलक भिडियो देख्दाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ। त्यसले गर्दा जुन त्यो भिडियो चाहिँ करिना राईले बनाएको भिडियो चाहिँ जो म त्यो भिडियो देख्दाखेरि मैले विगतको सम्झेँ, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यसले गर्दा नै मैले त्यो भिडियोलाई अब करिना राईको फेसबुकबाट, युट्युबमा धेरै छ अरे, युट्युबमा पनि हेर्न सक्नुहुन्छ मित्रहरूले। तर मैले फेसबुकको भिडियोलाई चाहिँ मैले पनि मेरो भिडियोबाट सेयर गरेको छु। हेर्नुहोस्, त्यसरी चाहिँ गर्नुपर्छ। यदि जग्गा जमिन छ भने खेती किसान गर्दाखेरि एकदमै राम्रो हुन्छ, दुःख गर्नुपर्छ। विभिन्न म जसरी पनि म विगतको उमेरमा मैले जे जे दुःख गरेको त्यो कुरोहरू सबै रहेछ। गोठाला गरेकोदेखि लगेर खेती भारी बोकेको, कोदो रोपेको हरेक छ। यति चाखलाग्दो भिडियो छ। र रमाइलो भन्ने कुरो त अहिलेको युगमा सबै हरेक सम्पन्न देशहरूमा त झन् साह्रो अति नै सुविधा हुन्छ। तर अहिले त हरेक देशहरूमा पनि मान्छेले चाहिँ खेती किसान छोडेर, काम गर्नु छोडेर सहर बजार हरेक ठाउँ बसेर हरेक सुविधै लिएर बसेको हुन्छ। तर त्यस्तो सुविधाभन्दा पनि अझै अब ब्याक टु नेचर, हामीले चाहिँ अर्ग्यानिक चिजहरू खाने, अर्ग्यानिक चिजहरू रोप्ने, बनाउने र दुःख गर्ने, हातैले सबै कुरो गरेर खाने हामीले बानी बसालियो भने हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। अगाडि हाम्रो बाजे बोजूहरू एकदमै स्वास्थ्य राम्रो हुन्थ्यो, उमेर पनि 100 वर्षभन्दा माथि उमेर पुगेर मात्रै उहाँहरू यो धरती छाडेको हुन्थ्यो। किन अहिले 60-70 वर्ष पनि नपुग्ने? सबै कुरो यो केमिकल र हरेक यो विषादीको कारणले गर्दा। त्यसले गर्दा आफूले खेती गरियो भने त विषादी प्रयोग नगरेको अर्ग्यानिक कुरोहरू खाइन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यसरी खेती किसान गर्नु, अर्ग्यानिक चिजहरू खानु भन्ने नै म चाहिँ सल्लाह दिन्छु। किनभने म पनि पहिला पहिला अमेरिका आउनु बित्तिकै त कता कता राम्रो बजारमा देख्थेँ, कता कता सुविधा लाग्थ्यो। तर अहिले चाहिँ मलाई अब बस्दै जाँदाखेरि र सबैभन्दा पहिलो कुरो चाहिँ मैले अघि ग्यानोडर्मा र यासा गोम्बा भनेर मैले मित्रहरूलाई, त्यसले गर्दाखेरि म धेरै उमेर पुगे तापनि मेरो एनर्जी चाहिँ 30-35 वर्ष 40 वर्षकै छ है भनेर भनेको थिएँ। म त वास्तवमा म निकै अब उमेर त गइसकेको हो, तर पनि जे होस् एनर्जी छ मित्रहरू। त्यसले गर्दा म यस अहिले पनि खेती किसान गर्नु पऱ्यो भने म मजाले नै गर्छु, भारी बोक्नु पऱ्यो भने बोक्छु, जे काम गर्नु पऱ्यो भने गर्नु सक्छु, किन एनर्जी छ। त्यो चाहिँ ग्यानोडर्मा र यासा गोम्बाको करामत हो भनेर मैले अघि कुरो गरेको थिएँ। त्यो भनेको चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको यासा गोम्बा र रातो च्याउ ग्यानोडर्माबाट उत्पादन गरेको अति अर्ग्यानिक रूपले, अर्ग्यानिक तरिकाले उत्पादन गरेको छ। त्यसले गर्दाखेरि त्यो उत्पादनहरू हरेक बिहानदेखि बेलुकैसम्म चलाउने सरसामानहरू छ। बिहान जुरुक्कै उठेदेखि बेलुकासम्म हामीले प्रयोग गर्ने चिजहरू छ र त्यो चिजहरू हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हामीले अर्ग्यानिक चिजहरू यदि खानु नपाउँदा पनि यदि त्यो चाहिँ हामीले कन्टिन्यू खाने गरियो भने त्यसले हरेक कुराहरू हाम्रो शरीरमा छिरेको टक्सिन र शरीरमा जति मरेको केमिकलले मरेको कोषहरू सबै नै त्यसले चाहिँ पलाउँछ, त्यसले जगाउँछ, हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई बुस्ट गर्छ। त्यसले गर्दा हामीहरू जति बुढो भए पनि अलिकति हाम्रो तागत, हाम्रो पावर चाहिँ हुन्छ नै। यासा गोम्बा र रातो च्याउको धुलो मिक्स गरेको, अरू पनि विभिन्न यो जडीबुटीहरू मिक्स गरेको 400वटा भन्दा बढी जडीबुटीको चाहिँ पावर भएको 400वटा भन्दा बढी जडीबुटीबाट जडीबुटीको चाहिँ जडीबुटीको राजा भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट 400वटा जडीबुटीभन्दा धेरैको औषधिको गुण भएको हामीले सप्लिमेन्ट सेवन गर्नुपर्छ। त्यो सेवन गरियो भने चाहिँ हामीहरू अलिकति तन्दुरुस्तै रहन्छौँ। त्यसले गर्दाखेरि रोगी भए पनि त्यसलाई सुरु गरेपछि लगभग 2-4 महिना कन्टिन्यू सेवन गरेपछि अलिकति हाम्रो शरीरमा एनर्जी आएको अथवा हाम्रो हरेक शरीरमा हाम्रो इम्युनिटी बुस्ट भएको, हाम्रो शरीरमा हरेक रोगसँग लड्ने शक्ति बढेर रोगहरूलाई बिस्तारै ठेल्दै गएको, रोगहरूलाई ठेलेको अनुभव हुन्छ 2-4 महिना पछाडि। तर यदि रोगै लागेको छैन भने चाहिँ रोगसँग लड्ने शक्तिलाई एकदमै मजबुत बनाइदिन्छ र हतपत रोग लाग्दैन, त्यस्तो किसिमको छ सप्लिमेन्ट। त्यसले गर्दाखेरि यदि हामीले अर्ग्यानिक कुरोहरू खानु सकिएन भने त्यो चिजहरू हामीले हाम्रो डिएक्सनको प्रोडक्ट कन्टिन्यू खाइयो भने पनि अर्ग्यानिक चिजहरू खाएको जस्तै एउटा तागत दिन्छ, त्यस्तै पावर हुन्छ। त्यसले गर्दाखेरि मित्रहरूले यदि त्यो अर्ग्यानिक चिज खानै नपाउँदा, यदि हामीले नभेट्दा पनि यदि तपाईँहरूलाई त्यस्तो एउटा स्वास्थ्यवर्धक र स्वास्थ्य बन्ने विचार यदि छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस्। म तपाईँहरूलाई यसको बारेमा सबै सल्लाह सुझाव दिन्छु। र अहिले हरेक कन्ट्रीमा लगभग 14-15वटा कन्ट्रीमा त कम्पनी खुलाइसकेको छ र WHOले पनि भविष्यको फुड हो भनेर भनिसकेको छ।
र संसारको यो सप्लिमेन्टको डिपार्टमेन्ट, सप्लिमेन्ट डिपार्टमेन्ट हेर्ने सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई एकदमै राम्रो हो भनेर प्रमाणित गरिसकेको छ। भविष्यको फुड हो भनेर, भविष्यको फुड हो यो भनेर चाहिँ डब्लुएचओले प्रमाणित गरिसकेको हो। त्यसले गर्दाखेरि मित्रहरू, तपाईँहरू यति निर्धक्क भएर त्यसलाई सेवन गर्नुहोस्। धेरै मान्छेले सेवन गर्दै थियो, तर अब त्यो एकदमै त्यसको अनुभव थाहा नपाई मान्छेले छोडिसकेको छ। कतिले चाहिँ छोड्यो त्यो नबुझेको कारणले गर्दा। तर यसलाई त बुझ्दाखेरि त लगभग कम्तीको पनि 3-4 महिनादेखि लगेर 3 वर्षसम्म चाहिँ कन्टिन्यू सेवन गर्नुपर्दो रहेछ। त्यसले गर्दा मात्रै हाम्रो सबै रोगसँग लड्ने शक्ति बुस्ट हुँदो रहेछ। तर 1 महिना 2 महिना अनि सेवन गऱ्यो, त्यहाँबाट छोडिहाल्यो, त्यस्तो प्रकार भएकोले गर्दाखेरि चाहिँ त्यसको केही अनुभव पाउनु भएन मित्रहरूले। तर तपाईँहरूले यदि त्यसको अनुभवै लिनुहुन्छ भने चाहिँ तपाईँहरूले लगभग 3 वर्ष चाहिँ कन्टिन्यू सेवन गर्नुपर्छ, अनि मात्रै थाहा पाउनुहुन्छ। हाम्रो रोगसँग लड्ने शक्ति बढ्दै जाँदाखेरि केही अलिकति साह्रो पारेको पनि अनुभव हुन्छ। तर त्यति बेला के गर्नुपर्छ भने हामीसँग सल्लाह सुझाव लिनुहोस्, हामीहरू बुझाउँछौँ। तर यदि त्यो अलिकति केही साह्रो पारेको बेलामा चाहिँ तपाईँहरूले छटै छोडिहाल्नु भयो, ल यसले त झन् गाह्रो पारो भनेर छोड्नुभयो भने चाहिँ हाम्रो रोगसँग लड्ने शक्ति बढ्दै गरेको छ भने पनि जहाँको तहीँ हुन्छ। त्यसले गर्दा जस्तोको तस्तै हाम्रो रोगहरू केही पनि हुँदैन, हाम्रो रोगहरू भाग्दै भाग्दैन। त्यसले गर्दाखेरि मित्रहरू, तपाईँहरूलाई चाहिँ म एकदमै के सल्लाह दिन्छु भने तपाईँहरू भर्सक अब छोड्नु भएको छ भने फेरि सुरु गर्नुहोस्। तपाईँहरूको आइडी त्यही पुरानै आइडी चलिहाल्छ। जतिसम्म तपाईँहरूले कुन लेभलसम्म पुग्नु भएको छ, यसमा त फेरि अर्को कुरो इन्कमको बाटो त राम्ररी हुन्छ। मान्छेहरूले यसमा यति धेरै धेरै कमाएको छ, एक वर्षमा कति कति मिलियन मिलियन पैसा कमाएकोहरू पनि छ। तर अब गर्नु नसक्दाखेरि त केही पनि होइन, त्यस्तो पनि हो। यसमा केही पनि भारी बात छैन, यति सजिलो छ, यति सजिलो छ यसमा काम गर्नु भनेको त नि यति सजिलो छ नि मित्रहरू। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा ठुलो एउटा साइड बिजनेस आय आर्जनको एउटा बाटो पनि हुन्छ। त्यसले गर्दा नै हामीहरू स्वास्थ्य पनि बनिन्छ। र मेरो त्यही छ, अहिले म अगाडि रोगले लगभग टल्लाइसकेको मान्छे हो, म धेरै रोगी मान्छे हो। तर त्यही रोगकै कारणले गर्दा म स्वास्थ्य त्यही सेवन गर्दै जाँदा स्वास्थ्य बने र त्यसैले सबै कुरो अहिले घर खर्च विभिन्न कुरो गाडीहरू हरेक कुराहरू पनि खाँचो गाह्रो टारेको छ, टार्नु सहयोग पुगेको छ र फ्रिडम छु। अहिले म कुनै कम्पनीमा काम गर्नु परेको छैन। यसरी आफ्नै बारीमा कुते कोदालो गऱ्यो बस्यो, अनि कोही बेला साइकलहरू कुदाउनु गयो, कोही बेला हिँड्नु गयो, जङ्गल घुम्नु गयो। त्यसै गर्दा पनि भएको छ एउटा फ्रिडम। र अर्को कुरो देश विदेश भ्रमण, हरेक देश विदेश भ्रमण गराइराखेको हुन्छ। अब यसपालि यो डिसेम्बरमा दुबईमा जतिजना जानुहुन्छ, यो जति मेम्बर जुन यो डिस्ट्रिब्युटर बनेको जति चाहिँ आफ्नो डिस्ट्रिब्युटर छ भने कुनै हाम्रो परिवार सब अरू फ्यामिलीलाई पनि लिएर जाने अवसर दिएको छ कम्पनीले। त्यसले गर्दा यो चाहिँ कसरी जानु पाइन्छ दुबई घुम्नु यो डिसेम्बरमा भन्ने यदि इच्छा छ भने, तपाईँहरू पनि जाने इच्छा छ भने हामीसँग सम्पर्क गर्नुहोस्। यसको बारेमा सबै कुरो जानकारी हामीहरू दिनेछौँ। त्यसले गर्दा तपाईँहरू पनि यदि दुबई घुम्नु चाहनुहुन्छ भने मौका दिएको छ भने हरेक साल यसरी घुमाइराखेको छ। म लगभग 8-9वटा कन्ट्रीमा घुमिसकेँ। त्यसले गर्दाखेरि यो घुम्ने मौका पनि दिएको छ।
स्वास्थ्य पनि दिएको छ, समृद्धि कुनै हाम्रो आय स्रोत पनि बनिएको छ, आय स्रोत पनि बनाइदिन्छ। हरेक किसिमको चाहिँ सुविधा छ यसबाट, हरेक कुरोको बेनिफिट र हरेक कुरोको अवसर दिएको छ यो कम्पनीले। त्यसले गर्दाखेरि चाहिँ मित्रहरू, तपाईँहरू यदि चाहनुहुन्छ भने म सबै कुरो तपाईँहरूलाई बुझाइदिन्छु र तपाईँहरू पनि बुझ्नुहोस्। त्यसले गर्दाखेरि मित्रहरू, तपाईँहरू पनि यसमा आबद्ध भएर काम गर्नुको लागि एउटा केही पनि छैन। 15-20 वर्ष अगाडिको डिस्ट्रिब्युटर पोर्ट होस्, अहिले नै म त्यसलाई एक्टिभ गर्छु, डिएक्टिभ भइरहेको छ भन्नुभयो भने त्यो डिएक्टिभ भएकोलाई एक्टिभ गर्नु एक पैसा पनि लाग्दैन, एक पैसा लाग्दैन, एक्टिभ भइहाल्छ भने फेरि पैसा तिर्नु पनि पर्दैन, वर्ष वर्षमा रिन्यू गर्नु पनि पर्दैन। र 20-25 वर्ष 30 वर्षै अगाडिको डिस्ट्रिब्युटर पोर्टलाई एक्टिभ गर्नु पर्यो भने सजिलै एक्टिभ भइहाल्छ, एक पैसा पनि पर्दैन। भनेपछि यस्तो खाले सिस्टम कुन चाहिँ छ होला मित्रहरू, तपाईँहरूले अझै विचार गर्नुहोस्। भने अरू हरेक बिजनेसहरू त एकचोटि छोडिसकेपछि त त्यो त डिएक्टिभ भइसकेपछि त्यसलाई एक्टिभ गर्न समय लाग्छ। यदि हामीले ट्रेडिसनल मार्केट हरेक बाउबाजेकै पालादेखि गरिरहेको बिजनेसमा हो भने पनि त्यो लाइसेन्सलाई एक वर्ष दुई वर्ष चलाइएन भने त्यो त सबै डिएक्टिभ भएको हुन्छ। त्यसलाई त फेरि नयाँ रिन्यू गर्नुको लागि त कति पैसा लाग्छ भने अरू हरेक बिजनेसमा पनि एकचोटि डिएक्टिभ भएपछि त्यसलाई एक्टिभ गर्नुलाई पैसा लाग्छ, खर्च लाग्छ, त्यतिकै हुँदैन, रिन्यू हुँदैन, विभिन्न हुन्छ त्यसको प्रक्रियाहरू। तर यो हामीले गरेको बिजनेस एक पैसा पनि लाग्दैन, एक पैसा बिना रिन्यू गर्नु पनि पर्दैन, त्यत्तिकै रिन्यू हुन्छ। यसले फेरि यति धेरै अवसर दिएको छ र यो बिजनेसले चाहिँ यदि हामीलाई रोग लाग्यो भने त अवसर दिने रहेछ। मलाई रोग नलाग्नु हो भने, मेरो स्वास्थ्य नबिग्रिनु हो भने चाहिँ यसलाई म चिन्ने थिइनँ होला यो बिजनेसलाई। तर म मेरो स्वास्थ्य बिग्रिने गर्दाखेरि मैले चिन्ने मौका पाएँ। त्यसले गर्दा यो चिन्नु चाहिँ बिरामी भइयो भने त एकदमै अरू बिजनेसमा त बर्बादी हुन्छ, बर्बादी ल्याउँछ भने यो बिजनेसले चाहिँ बिरामी भइयो भने उन्नति ल्याउने रहेछ। त्यस्तो खाले बिजनेस हो। त्यसले गर्दाखेरि मित्र हो, तपाईँहरू आउनुहोस्, सल्लाह गरौँ। तपाईँहरूको पुरानो आइडी छ भने एक्टिभ गर्नुहोस्, छैन भने जोइन गर्नुहोस्, दुबई घुम्नु जानुहोस्। यदि दुबई जाने इच्छा छ भने मान्छे एक जिन्दगीमा एकचोटि चाहिँ दुबई घुम्नु जानु त्यति रमाइलो छ भनेर भनेको सुनिन्छ। त्यसले गर्दाखेरि जानु सकिन्छ मित्रहरू। यदि तपाईँहरू पनि यदि इच्छा छ भने चाहिँ ल तपाईँहरूले पनि यदि इच्छा छ भने आउनुहोस्, जोइन गर्नु सक्नुहुन्छ है मित्रहरू।